हामी सार्वजनिक व्यवस्थापन पढ्दैछौँ। सार्वजनिक हितका लागि सार्वजनिक संस्थाले गर्ने हैन के भन्छ सार्वजनिक अझ उद्देश्य प्राप्तिका लागि, कुनै पनि उद्देश्य प्राप्तिका लागि सार्वजनिक संस्थाले गर्ने व्यवस्थापनको कामलाई सार्वजनिक व्यवस्थापन भनिन्छ। सार्वजनिक व्यवस्थापनका विविध रूपहरू हुन्छन्, सार्वजनिक व्यवस्थापनका विविध कामहरू हुन्छन्, जसलाई हामी छोटकरीमा पोस्ट के अरे पूर्व भन्ने हैन, POST CORB, post पूर्व नामले के हो के अरे त्यसले पनि चिन्छौँ, त्यसको हामीले फुल फर्म पढेका छौँ। त्यस पछाडि सार्वजनिक व्यवस्थापन अन्तर्गत नै हामीले विभिन्न व्यवस्थापनको सिद्धान्त, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त होइन, प्रशासकीय व्यवस्थापनको सिद्धान्त, कर्मचारी तन्त्रको सिद्धान्त, मानव सम्बन्धको सिद्धान्त लगायतका विभिन्न सिद्धान्तहरूको अध्ययन गऱ्यौँ र नयाँ सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक के भन्छ त्यसलाई सर्भिस सेवा होइन, नयाँ सार्वजनिक एनपिजी, नयाँ सार्वजनिक गभर्नेन्सका कुराहरू पनि हामीले हेऱ्यौँ र हामी सञ्चारका कुरा पढ्दै थियौँ। सहायक कर्मचारीका कुरा पनि पढ्यौँ हामीले है। हामीले सहायक कर्मचारी भनेको के हो, सहायक कर्मचारीले के के काम गर्नुपर्छ भन्ने कुरा पढ्यौँ। सचिवालय भनेको के हो, सचिवालयले के के काम गर्छ भन्ने कुरा पढ्यौँ। सञ्चार भनेको के हो, असल सञ्चारका गुणहरू के के हुन्, सञ्चार किन आवश्यक पर्छ कार्यालयमा भन्ने कुरा पनि पढ्यौँ। र सञ्चारको महत्त्वपूर्ण अङ्गका रूपमा, सञ्चारको महत्त्वपूर्ण औजारका रूपमा पत्र व्यवहारलाई लिने गरिन्छ। आज हामी पत्र व्यवहार सुरु गर्दैछौँ र यो आजै नटुङ्गिन सक्छ कि टुङ्गिन पनि सक्छ, हेर्दै जाउँ है त। पत्र व्यवहारमा अलि दुई चारवटा कुराहरू छन्। ल, पत्र व्यवहार भनेको अब अहिले यो इमेलको जमाना हो, अहिले यो एसएमएसको जमाना हो। हुन त एसएमएसको जमाना पनि गइसक्यो, इमेलको जमाना हो आधिकारिक रूपमा होइन भने यो त अडियो कल र भिडियो कलको जमाना हो, यो भिडियो कन्फरेन्सको जमाना हो। हेरी हेरी विश्वको कुनै पनि कुनामा भएको व्यक्तिले अर्को कुनामा भएको व्यक्तिसँग अनुहार हेरेर मुखबाट बोलेर के गर्न सक्छ, सञ्चार स्थापना गर्न सक्छ, सञ्चार गर्न सक्छ। र पत्र व्यवहार, यो लेखेको कुरो मिल्यो कि मिलेन, पत्र व्यवहार अझै पनि उत्तिकै सान्दर्भिक छ। एउटा कुरा हुन्छ साथीहरूसँग होइन, यो फेसबुक आए अथवा अनलाइन मिडिया आए, अनलाइन मिडिया आइस होइन, अनि अनलाइन मिडिया आइसकेपछि गोरखापत्र कान्तिपुरहरूको दिन गयो भन्ने सोचिएको थियो कुनै समयमा, तर त्यो दिन जाँदैन भन्ने तर्क आएको थियो। तै आज पनि अलिकति कम भयो होला, मार्केट कम भयो होला, तर आज पनि कान्तिपुर, अन्नपूर्ण, नागरिक होइन, यो नयाँ पत्रिका के के छ यिनीहरू अझै पनि छापिराखेका छन्। अब कम्पिटिसन गर्न नसक्नेहरू बन्द भए, कम्पिटिसन गर्न सक्नेहरू अझै पनि चलिराखेका छ। युट्युब आइहाल्यो, युट्युब आइसकेपछि त्यो टेलिभिजन के काम, रेडियो के काम भन्ने हुन्छ। अझै पनि रेडियो सुन्नेहरूको जमात छ, अझै पनि टिभी हेर्नेहरूको जमात छ। इमेल आइहाल्यो, भिडियो कल आयो, भोइस च्याट आइहाल्यो, अब यो पत्र व्यवहार के काम भन्ने नहुँदो रहेछ। नेपाल सरकारले डिजिटल नेपालका कुरा गर्छ, ई गभर्नेन्सका कुरा गर्छ, पेपरलेस होइन गभर्नेन्सको कुरा गर्छ, तर पनि पत्र व्यवहार आजसम्म पनि उत्तिकै युज भइरहेको छ। किनभने पत्रलाई मात्रै सिग्नेचर गरेको, हस्ताक्षर गरेको पत्रलाई के मानिँदो रहेछ, आधिकारिक मान्ने जुन नेपालको परम्परा छ त्यो परम्परा अझैसम्म कायम नै छ। ठिक छ, मैले धेरै बोल्नु कि क्या। र पत्र व्यवहार भनेको लिखित रूपमा गरिने सञ्चारको एउटा औपचारिक माध्यम हो है। सञ्चारका विभिन्न माध्यमहरूमध्ये एउटा लिखित रूपमा गरिने सञ्चारको औपचारिक माध्यम भनिन्छ। अब औपचारिक भनिसकेपछि त्यहाँ के हुन्छ, फर्मेटका कुरा हुन्छ क्या। इमेलमा फर्मेट चाहिएन होइन, इमेलमा माथि सब्जेक्ट लेख्यो, त्योभन्दा माथि कसलाई इमेल पठाउने होइन, उसको इमेल एड्रेस लेख्यो, तल जे लेखे नि भयो होइन। त्यहाँ सम्बोधन गर्नुपर्ने, यसरी टुङ्ग्याउनु पर्ने भन्ने कुनै नियम छैन। प्लिज डाउनलोड the attachment भनिदियो, हेलो how are you भन्यो, I have send you file, you can download as you wish भनिदियो, सक्यो। मैले तपाईँलाई फाइल पठाएको छु, कृपया डाउनलोड गर्नु होला भन्यो, सक्यो। त्यसमा औपचारिकता छैन क्या। औपचारिक भनिसकेपछि त्यहाँ के हुनुपर्छ, सम्बोधनका कुरा होला। साना मान्छेलाई गर्ने सम्बोधन एउटा होला, ठुला मान्छेलाई गर्ने सम्बोधन एउटा होला, नागरिकले कार्यान्वयलाई गर्ने सम्बोधन एउटा होला, कार्यान्वयले नागरिकलाई, सेवाग्राहीलाई, जनतालाई गर्ने सम्बोधन अर्को होला हो। त्यस्ता नियममा बसेर लेखिने भएकोले पत्र व्यवहारलाई, पत्र व्यवहार भनेको पत्र हो भन्ने कुरा बुझ्यो है पहिला।
लेखेर गरिने भएकोले पत्र व्यवहारलाई औपचारिक भनिन्छ र यो लेखिने हो, कागजमा कलमद्वारा लेखिने भएकोले यो लिखित संसारको माध्यम हो र सबैभन्दा पुरानो माध्यम हो। यो सबैभन्दा पुरानो र भरपर्दो माध्यम हो होइन। पुरानो त अर्कै भन्नु होला होइन, हुनु पुरानो त यही नै हो। पहिला पहिला परेवाको खुट्टामा बाँधेर चिठी पठाउने चलन थियो अरे, त्यो पनि लिखितै हो, त्यो पनि चिठी नै हो, त्यो पनि पत्र नै हो होइन। त्यो कारणले अनि यसलाई भरपर्दो मान्नुको कारण के हो भने आफ्ना मान्छेले साइन गरेपछि आफ्ना मान्छेको साइन त आफूले चिनिन्छ नि त होइन, यो मेरो मान्छेले पठा भन्ने हुन्छ नि त। आजभोलि त कल गरो, ल म तपाईँ फलानु मान्छे भनो, भोइस पनि त अर्कै बनाउन सक्दो रहेछ नि त होइन। भिडियोलाई पनि त के भन्छ एउटा, ठ्याक्कै मैले नाम बिर्सेँ त्यसको है, भिडियोलाई पनि त अर्कै बनाउन सक्दो रहेछ नि त है। तर पत्रमा तपाईँको साइन हुन्छ, अर्काले चोरेपछि साइन पनि चोरिएला, र पनि पत्रलाई सबैभन्दा भरपर्दो पनि मानिन्छ र यो सबैभन्दा पुरानो संसारको डिपफेक, ट्याक्कै भन्नुभयो डिपफेक भन्छ क्या होइन। एकचोटि त्यो साउथ इन्डियन हिरोइनको कुरा आएको थियो, त्यसपछि केपी शर्मा ओलीको कुरा पनि आयो, डिपफेक भन्ने होइन। यस्ता शब्दहरू याद गर्नुपर्छ है। एआई भने त एआई नै भइहाल्यो, सबै एआई हो होइन। अर्काका कुरालाई क्या भिडियोलाई नै म्यानिपुलेट गर्ने डिपफेक भन्छ। त्यस्ता कुराहरू याद गरिराख्नुपर्छ है कम्तीमा आइटीमा इन्ट्रेस्ट हुने साथीहरूले। ल, र अर्को चाहिँ साइन गरे हुन्छ यहाँ, त्यही भएर यो मेरो होइन भन्न सक्दैन। रवि लामिछानेजीले पनि साइन गरेको पाइयो रे क्या चेक होइन। आफूले साइन गरेको चेक देखाएपछि, वकिलले देखाएपछि रवि लामिछानेजी के अरे हिरासतमा स्तब्ध हुनुभयो भन्ने समाचार पनि पढिरहेको थियो। भनेपछि साइन भयो भने त्यो के हो, बलियो प्रमाणका रूपमा हुन्छ नि त होइन। सरकारी कार्यालयको चिठी पत्रमा साइन पनि हुन्छ, छाप पनि हुन्छ। छाप छैन, साइन छैन, गृह मन्त्रालयले भोलि सूचना के अरे ल देशभर बिदा भनेर छाप्यो भन्दै आउँछ, त्यसमा साइन छैन र त्यसमा छाप पनि छैन भने त्यसलाई पत्याउनु हुन्न। र साइन हुन्छ पत्रमा, छाप पनि हुन्छ, त्यो कारणले यो प्रमाणित अभिलेखका रूपमा पनि रहन सक्छ, अभिलेखका रूपमा रहने, ठिक छ। ल, अब पत्रका भागहरू के के हुन् है, पत्रका भागहरू के के हुन्? या म तपाईँलाई यो लेख्नुभन्दा अगाडि मसँग छ कि छैन ट्याक्कै थाहा छैन, किनभने अफिसले दिएको ल्यापटप अफिसलाई नै फिर्ता दिइसकेपछि धेरै कुरा मेरो कम्प्युटरमा मैले राख्न पाएको छैन होइन। राख्न नपाएपछि केही पनि छैन भन्ने कुरा मैले बुझेँ है। तैपनि म तपाईँलाई कुनै देखाउँछु। एकछिन ल, एउटा के हुनसक्छ भने देखाउनु त पर्छ मैले तपाईँलाई। चिठी त यो एउटा के रहेछ ल। हुन त चिठीका बारेमा मैले तपाईँलाई बताइराख्नु पर्दैन, तपाईँलाई थाहा छँदैछ। तैपनि भाग कुन कुन भागलाई के के भन्छ केही केही कुराहरू चाहिँ होइन अलिकति जान्नुपर्ने होला कि भनेर अहिले मेरो कम्प्युटरमा केही पनि रहेको छ क्या त्यस्ता कुरा है। ठिकै छ ल, यहाँ देखिहालिन्छ कि म तपाईँलाई देखाउने प्रयास गर्छु। चलनी भन्ने छ, स्वीकृत भएका पत्र भन्ने छ, देखिन्छ कि देखिँदैन मलाई थाहा छैन है। मेरो पुरानो अफिसको डाटा यो नयाँ अफिसमा सरिसकेँ म, यहाँ देखिन्छ देखिँदैन थाहा छैन, म देखाउने कोसिस गर्दैछु। कृपया पर्खिनुहोस्, डाटा लोड हुँदैछ, कति बेर पर्खिने होइन। सेयर भइआएका पत्र, स्वीकृत भएका पत्र न। यो सरकारी, अब सरकारी काम कस्तो हुन्छ भन्ने कुरा यहाँबाट देखिहाल्छ होइन। सरकारी सिस्टम यस्तै हो, अड्केर बसिहाल्छ, ठिकै छ। म अर्कै कुरा गर्छु नि त। ल, मैले यहाँ हार्ड डिस्क जोडेँ, जागिर अब अर्कै पर्छ ल। चिठी, ल तपाईँलाई म चिठी देखाउन खोज्दैछु। ल चिठी पनि के छ है, लेटर भन्ने होला। ल लेटर हेरौँ है। अब मैले एउटा चिठी देखाएँ, हेर्नु। चिठीको सबैभन्दा टाउका के हुन्छ? टाउकोमा त के हुन्छ? टाउकोमा खाली छ यहाँ, खाली यत्रो खाली किन भन्दा लेटर प्याडमा टाइप गर्ने हो नि त, होइन? लेटर प्याडमा टाइप सरी प्रिन्ट गर्ने हो। लेटर प्याडमा प्रिन्ट गर्दा माथि के हुन्छ भन्दा अफिसको नाम हुन्छ हो। यहाँ नेपाल सरकार भनेर हुन्छ। नेपाल सरकार भनिसकेपछि तल जस्तो यो चाहिँ म सडक विभाग अन्तर्गत सङ्घीय सडकमा काम गर्दाखेरिको हो, मैले तपाईँलाई यहाँ नमुना देखाइहाल्छु है त। सबभन्दा माथि नेपाल सरकार भनेर लेखिन्छ। त्यस पछाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय नै हो कि जस्तो लाग्छ, मन्त्रालयको नामै थाहा छैन है, मेरो बिजोग छु फेरि। यातायात मन्त्रालय अनि सडक विभाग भन्छ हेर्नु है। अनि मात्रै अफिसको नाम हुँदो रहेछ क्या। सङ्घीय सडक परिवेक्षण होइन तथा अनुगमन कार्य, यो चाहिँ सडकको हाम्रो म अब पहिलाको अफिसको नाम भयो, म पहिला बसेको, यसको चाहिँ ट्याङमा ठुलो लेखिन्छ। त्यस पछाडि बबर महल काठमाडौँ भनेर लेखिन्छ होइन है, यो अझै सानो हुन्छ। त्यस पछाडि यतापट्टि यता क्या यता इमेल हुन्छ होइन, यो फोन नम्बर पनि हुन्छ। यतापट्टि के हुन्छ? यतापट्टि लोगो हुन्छ, यतापट्टि इमेल हुन्छ, यतापट्टि अनि फोन नम्बर हुन्छ होइन। ओ यो भनेको के हो त? एउटा यो हुन्छ, यो शीर्षक अन्तर्गत पर्छ क्या। तर शीर्षक अन्तर्गत यो अब ए सरी हामी पत्रमा, तर यो त फेरि सरकारी पत्र भयो है, सरकारी पत्र भयो नि त। अनि हामीले घरमा चिठी पठाउँदैछौँ भने त लेटर प्याड हुँदैन फेरि होइन। अब सामान्य पत्रका कुरा गर्ने हो भने अब यसलाई छोडौँ, यो पनि शीर्षक अन्तर्गतै पर्छ। अर्को शीर्षक अन्तर्गत के पनि पर्दो रहेछ, हामीले हाम्रो सामान्य पत्रमा शीर्षक भन्यो भने यो मिति हुन्छ, कार्यालयमा यहाँ चलानी नम्बर हुन्छ, यहाँ चलानी नम्बर हुन्छ, कार्यालयमा पठाएको चिठीको चलानी नम्बर हुन्छ र पत्र सङ्ख्या हुन्छ। यो पनि मसँग अर्को यो ओरिजिनल चिठी होला है, म तपाईँलाई देखाउँछु। जस्तो स्क्यान भन्ने छ, स्क्यानमा चलानी भन्ने छ, चलानी हो। ल विद्युतीय हाजिरी गुनासो सम्बन्धमा विद्युतीय हाजिरी गरौँ भनेर म यो हाम्रै अफिसले लेखेको हो कि जस्तो लाग्छ। हेर्नु त, ओ हेर्नु हेर्नु देख्नुभयो, अफिस टाइममा नगए पनि विद्युतीय हाजिरी गरौँ भनेर चिठी चाहिँ लेखिहाल्यो। यो यसलाई अहिले लेटर प्याडलाई छोडिदिउँ, लेटर प्याडको यो माथिल्लो भागलाई छोड्ने हो भने यो मिति हुन्छ, त्यस पछाडि पत्र सङ्ख्या हुन्छ, अनि चलानी नम्बर हुन्छ, त्यसपछि चिठी पठाउनेको नाम ठेगाना, चिठी पठाउने होइन पठाउनेकै नाम ठेगाना यही हो, चिठी पठाउनेको नाम ठेगाना त माथि नै भयो। यो सबैलाई के भन्दो रहेछ? शीर्षक भन्दो रहेछ क्या। यो सबैलाई के भन्दो रहेछ? शीर्षक भन्दो रहेछ। त्यसपछि भित्री ठेगाना भन्छ। भित्री ठेगाना भनेको के रहेछ? चिठी पाउनेको नाम र ठेगाना होइन। अनि विषय, विषय भन्छ। विषय अब आफ्नो आफ्नो तरिका छ क्या। कसैले चिठी लेख्दा यो माथि लेखेर विषय तल लेख्छ, कसैले विषय माथि लेखेर यो पाउनेको नाम ठेगाना तल लेख्दो रहेछ। आफ्नो आफ्नो तरिका छ, दुईटै तरिका युज भइरहेको छ नेपाल सरकारमा। त्यसपछि अभिवादन भन्दो रहेछ। यहाँ अभिवादन सभिवादन केही पनि छैन। निवेदन लेख्ने बेला चाहिँ हामी के भन्छौँ? महोदय होइन। निवेदन लेख्ने बेला हामी भन्छौँ नि महोदय, प्यारो साथी, के के लेख्छौँ नि साथीलाई के के हो, त्यो भनेको के रहेछ? के अरे अभिवादन भन्छ। अनि बेहोरा भन्छ हो, यो चिठीको बेहोरा, यो चिठीको बेहोरा, यो चिठीले भन्न खोजेको कुरा डिटेलमा जे कुरा लेखिन्छ त्यसलाई चिठीको बेहोरा भन्दो रहेछ। र अन्तिममा यहाँ छैन, अन्तिममा हजुरको जो आज्ञा, अन्तिममा के धन्यवाद अथवा अन्तिममा के लेख्नु त्यसलाई के भन्दो रहेछ? अन्तिम के अरे अन्तिम के अरे अभिवादन भन्छ। अन्तिममा यहाँ अभिवादन गरेको छैन, यहाँ सुरुमा नि अभिवादन गरेको छैन, अन्तिममा नि अभिवादन गरेको छैन। अन्तिममा के छ? त्यस पछाडि चिठी कसले पठाएको भन्दा त्यो माथि भइसक्यो, तल साइन त हुनु पर्यो नि आधिकारिकताका लागि हो। हाम्रो कारण है क्या हाकिम साहबले गर्नुभएको।
यो चिठीसँग कुनै अरू कागज पनि पठाएको छ भने यहाँ लेखिन्छ संलग्न कागजात भनेर, होइन? के के चाहियो? लो निर्णयको कपी यसरी लेख्न सकियो, फोटो कपी भनेर यो के के कागज योसँग संलग्न छ भनेर लेख्न सकिन्छ, संलग्न कागजात भन्ने हुन्छ। अर्को मानौ तपाईँले कुनै कार्यक्रमका लागि कसैलाई चिठी पठाउनु भएको छ, मिटिङ माइन्युट पठाएको समय त मैले तपाईँलाई देखाउन मिल्दैन होइन। कुनै कार्यक्रमका लागि कसैलाई चिठी पठाउनु भएको छ भने अन्तिममा होइन पुनश्च भनेर लेखिन्छ क्या। माथि चिठीमा लेख्न नमिले अथवा चिठीमा लेखेका कुरालाई फेरि सम्झाएको क्या, पुनश्च भनेको पुनः भने होइन, पुनः भने फेरि भने हो नि त। पुनश्च माथि चाहिँ फलानो मिति समय र स्थानमा तपाईँको उपस्थिति हुन अनुरोध छ लेख्यो, तल चाहिँ कार्यक्रम ठिक समयमा सञ्चालन हुनेछ भनेकै समयमा होइन। हो, यो फेरि पनि जानकारी गराएको क्या सुरु हुनेछ, यसलाई यस्तोलाई पुनश्च भन्दो रहेछ। माथि भनिएको कुरालाई फेरि जोड दिन अथवा माथि छुटेका कुरालाई यहाँहरूलाई लेख्नलाई हामी पुनश्च भन्छौँ। र अन्तिममा एउटै चिठी अर्कोलाई पनि यो यसलाई पठाएको भनेर अर्कोलाई भन्नु छ भने त्यसलाई हामी के भन्छौँ? पदार्थ भन्छौँ। यो पठाएको यसलाई यो परेन, यो पनि परेन। हेर्नु त, यो पठाएको कसलाई? हाम्रो ज्ञानेन्द्र सरले सडक डिभिजन चरीकोटलाई पठाएको चिठी, तर यो यसलाई होइन, यो सडक डिभिजन चरीकोटलाई पठाएको चिठी चाहिँ सडक विभागको निर्देशकलाई पनि जानकारी दिनु छ भने यसरी पदार्थ भनेर लेख्दो रहेछ। अनि उहाँ महानिर्देशकज्यूले ए यो होइन सङ्घीय सडकले सडक डिभिजन चरीकोटलाई यो चिठी पठाएको रहेछ भनेर उहाँले बुझ्नुहुन्छ। कुरा बुझ्नुभयो? चिठीका भागहरू मैले तपाईँलाई देखाएँ त। ल, सिसी भनेकै पदार्थ हो है त। सिसी भनेकै यो क्युआर, अब यो क्युआर त्यो त्यसैले बनाउँछ है। क्युआरमा अफिसको नामहरू कन्ट्याक्ट नम्बर हुन्छ है। क्युआर के हुन्छ भन्नुभयो है, सिस्टमले बनाएको। ल, पत्रका भागहरू पहिलो के रहेछ? शीर्षक रहेछ। शीर्षकमा माथिको के अरे लेटर हेडमा हुने माथिको हेडिङदेखि लिएर अनि चलानी नम्बर अनि पत्र सङ्ख्या र मिति हुन्छ। व्यक्तिगतमा हुँदैन फेरि, चलानी नम्बर पत्र सङ्ख्या व्यक्तिगत चिठीमा हुँदैन, मिति चाहिँ हुन्छ है। माथि चिठी पठाउनेको नाम ठेगाना पनि व्यक्तिगतमा हुँदैन, संस्थागतमा हुन्छ। चिठी पठाउनेको नाम हुन्छ, ठेगाना हुन्छ, कन्ट्याक्ट नम्बर हुन्छ हैन, ठेगाना, त्यस पछाडि सम्पर्क नम्बर, अर्को के हुन्छ यो पत्र सङ्ख्या, पत्र सङ्ख्या पसम लेख्छ, अनि चलानी नम्बर चनम लेख्छ, चलानी नम्बर, मिति लगायतका कुराहरू हुन्छ। ठिक छ। एउटै चिठी जतिजनालाई पठाए पनि पदार्थ नै लेखिन्छ है, पदार्थ नै लेखिन्छ है। सबैलाई रिटर्नमा दिन्छन् अनि हजुरले टाइप गर्नु। हाकिमले ल यो चिठीको, हाकिमले यो चिठी पठाउनु, यो चिठी बनाउनु भनेर भए मौखिक भन्छन् अथवा कसैले ड्राफ्ट गरिदिन्छन्, आफूले चिठी टाइप गर्ने। कम्प्युटर अपरेटरको काम चाहिँ होइन धेरै जसो कार्यालयमा है। ल, त्यस पछाडि के हुन्छ भने भित्री ठेगाना भन्ने हुन्छ। भित्री ठेगाना भनेको हामीले चिठी कसलाई लेख्दैछौँ, चिठी कसले पाउँदैछ, चिठी पाउनेको भनेको प्रापक भन्छौँ नि, यो प्रेषक भन्छौँ, चिठी पाउनेलाई प्रापक भन्छौँ। यो पनि याद गर्नु है, अस्ति पनि भनिसकेको छ है। चिठी पठाउनेलाई के भन्छ? प्रेषक भन्छ, प्रेषित गर्नु भन्छ क्या। चिठी पठाउने कामलाई प्रेषित गर्नु भन्छ। अनि चिठी पाउने व्यक्तिलाई के भन्छ? के अरे प्रापक। प्रापकको नाम ठेगाना चाहिँ भित्री ठेगाना अन्तर्गत हुन्छ। त्यसपछि विषय लेखिन्छ। विषय एउटा संस्थाको चिठीमा हुन्छ, अर्को चाहिँ निवेदनमा हुन्छ। नभए हामीले घरमा हालखबर सोध्ने बेलामा विषय लेख्दैनौँ है। चिठी के का लागि लेखिएको हो, चिठीको खास उद्देश्य के हो, खास उद्देश्य खुलाउने छोटो शीर्षक भन्न सकिन्छ नि होइन है। शीर्षक वा वाक्यांश। ठिक छ, वाक्यांश भने अङ्ग्रेजीमा फ्रेज भन्छ होला, वाक्यको अंश।
त्यहाँ फुल स्टप राख्नु जरुरी छैन, यो पूर्ण वाक्य हुँदैन, त्यही भएर वाक्यांश भनेको है। अनि अभिवादन, यो पनि नर्मली निवेदनहरूमा हुन्छ। चिठी पाउने व्यक्तिलाई होइन, हाई हेलो गर्ने कि नमस्कार गर्ने कि ढोक गर्ने कि होइन है, के अरे के भन्छ, चिठी पाउने व्यक्तिलाई अथवा व्यक्ति अथवा संस्था होइन, व्यक्ति वा निकायलाई गरिने सम्बोधन, ठिक छ, लाई के भन्दो रहेछ? अभिवादन भन्दो रहेछ। र बेहोरा भनेको चिठीको विस्तृत के भन्छ त्यसलाई, विवरण भने पनि हुन्छ, चिठीको मुख्य विवरण। यसलाई चाहिँ हामीले मजाले विस्तारमा भन्छ नि होइन, छोटो बनाउनु परेन, जे जे कुरा लेख्नुहुन्छ विस्तृतमा हुन्छ है, विस्तृतमा लेखिन्छ है त। विस्तृत भनेको एक्सप्लेन गरेर भन्नु खोजेको क्या होइन। त्यस पछाडि अन्तिम अभिवादन भन्दो रहेछ। चिठी टुङ्ग्याउने बेलामा, चिठी लेखिसकेपछि टुङ्ग्याउनलाई के भन्ने, हामी के लेख्छौँ? आज मेरो टाउको दुखेकोले म स्कुल आउन सक्दिनँ होइन, स्कुलले जीवनमा लेखेको पत्र, श्रीमान प्रधानाध्यापकज्यू आज विशेष काम परेकोले स्कुल आउन नसक्ने बेहोरा जानकारी गराउँछु अथवा बिदाको लागि अनुरोध गर्दछु। लास्टमा के लेखिन्छ? हजुरको जो आज्ञा भनेर लेख्छ नि हो। यसलाई के भन्दो रहेछ? चिठीको बेहोरा। बेहोरा सकेपछि, लेखिसकेपछि टुङ्ग्याउनको लागि गरिने सम्बोधन, टुङ्ग्याउने बेलामा गरिने सम्बोधन, हेर्नु त सम्बोधन। र अन्तिममा हजुरको जो आज्ञा भनेर लेखिसकेपछि दस्तखत साइन गर्नुपर्छ। दस्तखत भनेको हस्ताक्षर है, दस्तखत, नाम र पद लेख्नुपर्छ। यो चाहिँ चिठी पठाउने व्यक्तिको कसको दस्तखत, कसले साइन गर्ने, जसले चिठी पठाउने उसले साइन गर्ने, कसको नाम लेख्ने, जसले चिठी पठाउने उसको नाम लेख्ने र पद पनि उसैको लेख्ने। र संलग्न कागजात, चिठी पठाउने बेलामा चिठीसँग सम्बन्धित विषयवस्तुका कागजातहरू छन् भने त्यो पनि पठाउनु पर्छ र संलग्न कागजात भनेर त्यसको लिस्टका सूची बनाउनु पर्छ है। चिठीसँगै पठाइएका कागजातहरूको सूची, सूची भनेको लिस्ट भन्यो ल। अनि पुनश्च भनेको चिठीमा लेखिएको कुरोलाई फेरि सम्झाउन अथवा चिठीमा छुटेका कुरालाई लेख्ने है त। चिठीमा लेखिएको कुरा, ए पख्नु न, चिठीमा लेखिएको कुरा फेरि सम्झाउने अथवा छुटेका कुरा लेख्ने भाग हैन। चिठीमा छुटेका कुरा लेखिने भाग भनेर लेखेँ त, ठिक छ। पुनश्च भनेर लेख्छौँ है त्यहाँ चाहिँ। अघि भने नि त चिठीमा चाहिँ के मात्रै लेखियो, फलानु मिति समय र स्थानमा हुने कार्यक्रममा तपाईँको गरिमामय उपस्थितिका लागि अनुरोध छ, अनुरोध गर्दछौँ भनेर लेख्यो। अनि मिति लेख्यो, स्थान लेख्यो, समय लेख्यो, अनि तल पुनश्च कार्यक्रममै ट्याक्कै समयमा सुरु हुनेछ। एकजनालाई बोलाएको ठाउँमा दुईजना नआइदिनु होला, सितैमा खाना पायो भन्दैमा हुल नआइदिनु होला भनेर तल लेख्नु सक्यो नि त पुनश्च भनेर। लाइक पदार्थ, एउटा चिठी अरूलाई दिने जानकारी, अघि साथीले सोधेको क्वेसनमा म हुन्छु ल। एउटा चिठी, एउटा एउटा चिठी एउटा एकछिन ल, व्यक्ति वा संस्थालाई लेखिएको चिठी अरूलाई जानकारीका लागि गराउने भाग भनौँ न, गराउने भागलाई पदार्थ भन्दो रहेछ। हेर्नु है, एकजना साथीले मजाको कुरा सोध्नु हो, हामीले 10वटा पत्रलाई पठाउनु छ भने सबैलाई पदार्थ लेख्ने हो भन्नुभयो, त्यस्तो होइन क्या।
तपाईँले त्यो चिठी कसलाई भन्ने क्या, चिठीमा कसलाई भन्ने त्यो चाहिँ माथि नै लेख्ने हो चिठीमा। लु जस्तो त्यही सडककै कुरा गर्छु ल मैले है, सडकमा 2 वर्षभन्दा बढी काम गरे भएर त्यो म कार्यरत सङ्घीय सडक कार्यालय अन्तर्गत के अरे सडक डिभिजन काठमाडौँ पनि पर्छ, सडक डिभिजन पोखरा पनि पर्छ, सडक ए पोखरा पर्दैन, सडक डिभिजन आफैले बिर्सिसक्यो, सडक डिभिजन काठमाडौँ पर्छ, ललितपुर पर्छ, भक्तपुर पर्छ, चन्द्रनिगापुर पर्छ, चरीकोट पर्छ, धेरै पर्छ हो। अब के आयो भने सबै ठाउँमा सडक मर्मत गर्नुपर्ने छ। अस्ति क्या, अस्ति हो बाढी आयो नि हो, त्यो बाढीको बेलामा के भनियो भन्दा त्यो बर्खाको बेलामा कुनै पनि यो योजनामा काम गर्ने इन्जिनियरहरूले त्यो ठाउँ नछोडिदिनु होला है भनेर दसैँमा पनि त्यसो लेख्नु परेको थियो क्या। त्यो कसलाई भन्ने? सबैलाई भन्ने हो क्या। सबैलाई बराबरी रूपमा तपाईँले चिठीमा सम्झाउनु छ भने कसरी लेखिन्छ हेर्ने, कसरी लेखिन्छ भने चिठी यसरी लेखिन्छ, कसरी लेखिन्छ चिठी यसरी लेखिन्छ। यो माथि पनि छ है, माथि पनि छ, एउटैमा लेखाएको छ भने त यो सडक डिभिजन सरीकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, हेटौँडा, भरतपुर, खुरकोट होइन, सबैलाई एउटै चिठी लेखायो क्या। बुझ्नुभयो? यो भने कसलाई भने? सरीकोटलाई पनि भन्या हो, काठमाडौँलाई पनि भन्या हो, ललितपुर ए मेरो स्क्रिन सेयर भने क्या हो, बर्बादै भएको छ हेर्नु त। यो चिठी अहिले नहेरौँ होइन, चिठी केही छैन। यो चिठी कसलाई भने हो? यो चिठी सरीकोटलाई पनि यही भने हो, काठमाडौँलाई नि भने हो, ललितपुरलाई पनि भने हो, सबैलाई भने हो, तर सडक विभागलाई त भने होइन नि। यो यस्तो गर्नु भनेर सडक विभागलाई भने हो होइन, यस्तो गर्नु भनेर यिनीहरूलाई भने हो। अनि सडक विभागलाई के भने ए यिनीहरूलाई मैले भने है भनेर जानकारी गरायो क्या। बोधार्थ भनेको जानकारी हो, एउटालाई चिठी लेखेर अरू सबैलाई यहाँ राखिदिने होइन। यदि तपाईँले सबैलाई अराएको हो भने सबैलाई यहीँ राख्ने हो र जसलाई यसको विषयमा जानकारी गराउनु पर्ने हो के त्यो व्यक्ति अथवा संस्था चाहिँ पदार्थमा लेखिन्छ है। अर्को कुरा, संसारमा मेलमर्ज भन्ने कुरा हुन्छ। पहिला पढाएको साथीले अथवा कतै कम्प्युटर पढ्नु भएको साथीलाई मेलमर्जको बारेमा थाहा छ। वास्तवमा यस्तो चिठी लेख्नु गतिलो होइन क्या। यही चिठी क्या चरीकोटलाई अलग्गै निकाल्ने, काठमाडौँलाई अलग्गै निकाल्ने, ललितपुरलाई अलग्गै निकाल्ने गर्दाखेरि सबैले यो मलाई भन्या हो भन्ने सोध्छ क्या। सबैलाई एउटैमा भन्या छ, ए मलाई मात्रै भन्या होइन क्या, त्यसलाई पनि भन्या हो, त्यसलाई पनि भन्या हो भनेर जोडिदिँदैन क्या। त्यो भएर नि यसरी चिठी लेख्नु राम्रो होइन, अलग अलगलाई अलग अलग चिठी लेख्नु राम्रो हो। त्यसका लागि मेलमर्जबाट गर्नुपर्छ है। कुरा बुझ्नुभयो? हो। पदार्थ, यो क्या मजाको कुरा गर्नुभयो क्या। पदार्थ भनेको नर्मल्ली अब लेख्ने चलन चाहिँ पदार्थै लेख्ने चलन छ। पदार्थ चाहिँ नर्मली ल तपाईँलाई जानकारी गराएँ भनेको। अर्को अवगतार्थ भन्ने, अवगतार्थ भने के मैले तपाईँलाई अवगत गराएँ भने हो क्या। जस्तो यो हाम्रो यो कार्यालय नि सङ्घीय सडक कार्यालय त सडक विभागभन्दा मुनि हो नि त। अनि सडक विभागको हाकिमलाई भन्नु पर्यो भनेदेखि श्रीमान महानिर्देशकज्यू, सडक विभाग महानिर्देशकज्यूलाई मान्नु परेन। यस्तो बेलामा चाहिँ नर्मली अवगतार्थ लेखिन्छ क्या है। यो कार्यालयलाई लेख्दा चाहिँ नर्मली पदार्थ लेखियो, तर व्यक्तिलाई सम्बोधन गरियो, त्यो व्यक्ति हाम्रो कार्यालयभन्दा माथिको मान्नुपर्ने, माथिको तहको हो भने यो जसले चिठी लेख्दै हुनुहुन्छ उहाँभन्दा माथिल्लो तहको कर्मचारीलाई पदार्थ दिँदा चाहिँ अवगतार्थ भनेर लेख्ने चलन छ है। ठिक छ, पदार्थ नै भन्, त्यो पनि पदार्थ नै हो। ल अनि साथीले चिठी पठाउनु भयो हो, हेर्नु त पदार्थ हो, यो देखाउनु मिल्छ कि मिल्दैन? हो, हाम्रो नरेशजीले चिठी पठाउनु भयो होइन, यो मैले देखाइनँ है त, ए तर देखाइ हुन्छ यो उहाँले पठाए। जस्तो नियुक्तिको चिठी हेर्नु त, माथि नियुक्तिको चिठी, नियुक्ति त कसलाई दिने हो होइन, कम्प्युटर अपरेटरको नियुक्ति गरिरहेको छ होइन, यो गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतले साइन गर्नु भएको छ। अनि त्यो नियुक्ति गर्यो है भनेर प्रधानमन्त्री ए मुख्यमन्त्री कार्यालयलाई नि भनियो, किताबखानालाई नि भनियो, सञ्चय कोषलाई नि भनियो, हामीले नयाँ कर्मचारी राखेका छौँ है भनेर सबैलाई भने हो क्या। अनि त्यो कर्मचारीको सञ्चय कोष पनि त काट्नु पर्यो नि।
नागरिक लगानी कोषमा पनि त पैसा काट्नु पर्यो नि, होइन? हो, यस्तो नै पदार्थ भन्दो रहेछ है। ल, अनि कहाँ पुग्यौँ हामी? हामी पदार्थमै छौँ, सक्यो होइन? ल, पत्रमा हुने के अरे भागहरू यति कुरा गऱ्यौँ हामीले। तर अर्को एउटा कुरा पढ्न भ्याउँछौँ होला सायद। पत्रको वर्गीकरण, पत्रलाई कुन कुन कति भागमा बाँड्न सकिन्छ भन्ने कुरा गर्छौँ आज। यसलाई चाहिँ अब प्रयोगका आधारमा पनि हुन्छ, अर्को प्राथमिकताका आधारमा पनि हुन्छ, होइन, विभिन्न आधारमा हुन्छ। अहिले हामी प्रयोगका आधारमा मात्रै कुरा गर्छौँ है त। ठिक छ। ला बर्बाद पनि नरेशजी, चिठीमा तपाईँको यार पदार्थमै तपाईँको नाम गल्ती भएछ, सच्याउनु त है। के अरे नियुक्तिको पत्र हुन त हाजिर भएको जानकारी हो, त्यति महत्त्वपूर्ण होइन, तर तपाईँको पदार्थमा नाम गल्ती भएछ है। ल, नियुक्तिमा चाहिँ गल्ती छैन होला, हेर्नु होला, यो हाजिर भएको जानकारी तपाईँले खासै त्यस्तो अर्थ राखेन। पत्रको वर्गीकरण प्रयोगका आधारमा, कसले प्रयोग गर्ने भन्ने आधारमा, प्रयोगका आधारमा सरकारले प्रयोग गर्ने सरकारी पत्र होइन। सरकारी पत्र भनेको अलपत्र जस्तै हो। एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयलाई, विभागलाई अथवा व्यक्तिलाई, सेवाग्राहीलाई पनि त दिन सक्छ अरे होइन है। एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालय, विभाग, मन्त्रालय वा कुनै निकाय भनौँ न, कुनै निकाय वा व्यक्तिका नाममा होइन, व्यक्तिका नाममा पठाउने पत्रलाई सरकारी पत्र भनिन्छ। यसमा सरकारको छाप हुन्छ, त्यति बुझ्नु है। सरकारी पत्रमा सरकारको छाप हुनु पर्यो होइन। सरकारले किन पत्र लेख्छ? सरकारले किन पत्र लेख्छ त? सरकारले भन्नु है, सरकारी कार्यालयले, एउटा सरकारी कार्यालय अर्को सरकारी कार्यालयलाई किन पत्र लेख्छ? अघि हामीले हेऱ्यौँ, विभागलाई किन होइन? लु, यो कार्यालयको लागि बजेट पुगेन, बजेट उपलब्ध गराउन भनेर विभागलाई लेख्ला अथवा अर्को मन्त्रालय, अर्थ मन्त्रालयलाई लेख्ला। सरकारी कार्यालयले ल होइन सर्वसाधारणको नाममा सूचना जारी गर्ला अथवा बिदाको जानकारी गराउँछ नि गृह मन्त्रालयले, त्यो पनि सरकारी पत्र हो। भनेपछि सरकारले गरेको निर्णय नर्मल्ली है, सामान्यतया सरकारले सरकारी कार्यालयमा भएको निर्णयको जानकारी गराउने उद्देश्यले सरकारी पत्र लेखिन्छ। के का लागि, कुन उद्देश्यले? सरकारी कार्यालयमा भएका उद्देश्य, ए उद्देश्य निर्णयको जानकारी गराउने उद्देश्य है, निर्णयको जानकारी गराउन अथवा गराउने उद्देश्यले लेखिन्छ। ठिक छ। अर्को यो व्यापारिक पत्र भनौँ अथवा व्यावसायिक भन्छ, व्यावसायिक पत्र, व्यापारिक पनि भनिन्छ। व्यापारिक भनेको त्यति राम्रो शब्द चाहिँ होइन, व्यापारिक पत्र पनि भनिन्छ। व्यावसायिक कारोबारको सिलसिलामा है, व्यावसायिक कारोबारको क्रममा, सिलसिलामा एउटा व्यावसायिक संस्थाले अर्को व्यावसायिक संस्थालाई, तर अर्कोलाई खासमा नलेखे नि हुने होइन, अर्को संस्था मात्रै भन्नु, सरकारी पनि हुनसक्छ, संस्था वा व्यक्तिलाई। यो संस्थामा सरकारी गैर सरकारी प्राइभेट सबै पऱ्यो ल, त्यसरी बुझ्नु होला है। व्यक्तिका नाममा लेख्नु, माथि त्यही लेखाएको छ, व्यक्तिका नाममा पठाउने पत्र है। एउटा बैङ्कले बैङ्कबाट ऋण लिने मान्छेलाई चिठी पठायो, तपाईँले ऋणको सावा ब्याज यति भुक्तानी गर्नुपर्छ, यो महिनाभित्र सावा ब्याज भुक्तानी गर्नु भएन भने तपाईँको घर जग्गा लिलामीको प्रक्रिया हामी अगाडि बढाउनेछौँ। यो पनि व्यावसायिक पत्र हो होइन। एउटा पसलले ग्राहकलाई चिठी लेखेर तपाईँले यत्रो पैसा दिनु बाँकी छ, गुरुको दिनु होला, नभए तपाईँको घर हेर्न आउँछु होइन।
एउटा कार्यालयले अर्को कार्यालयलाई, एउटा बैङ्कले अर्को बैङ्कलाई लेख्न सक्छ नि त, होइन? हो, त्यो चिठीलाई के भन्दो रहेछ? व्यावसायिक अथवा व्यापारिक पत्र भन्दो रहेछ। र अर्को व्यक्तिगत पत्र, जसलाई हामी निजी पत्र पनि भन्छौँ। व्यक्तिगत जीवनमा भनौँ न, होइन, व्यक्तिगत कामका सिलसिलामा, व्यक्तिगत कामका सिलसिलामा कसलाई? नर्मल्ली व्यक्तिगत काम संस्थाहरूसँग पर्दैन। हुन त व्यक्तिले संस्थालाई दिने भने चाहिँ निवेदन हो, निवेदन पत्र चाहिँ अर्कै हो, आवेदन पत्र भन्छ त्यसमा होला। व्यक्तिगत कामका सिलसिलामा कुनै व्यक्तिले अर्को व्यक्तिलाई, अर्को व्यक्तिगत संस्था पनि हुनु, व्यक्ति संस्था त भन्नु, संस्थालाई दिनु त निवेदनै हुन्छ, प्राय निवेदनै हुन्छ। व्यक्ति भनेको अर्को व्यक्ति भनेको, अर्को व्यक्ति भनेको, लु भन्नु त, यो अर्को व्यक्ति भनेको तपाईँका साथी हुनसक्छ, तपाईँका आफन्त हुनसक्छ, होइन, परिवारका सदस्य हुनसक्छ, हो। परिवारका नाममा पठाउने पत्र। प्रेम पत्र पनि यही अन्तर्गत पर्छ है। प्रेम पत्र पनि व्यक्तिगतै हो है। फेरि एक्जाममा प्रेम पत्र छुट्टै लेख्नु होला, छुट्टै लेख्नु पर्दैन। प्रेम पत्र यहाँ 4 नम्बर भएन, यस्तो हुन्छ जिन्दगीमा। ल, मैले अघि यो बिगारे हो। ल ठिक छ। अर्को आवेदन पत्र, जसलाई हामी निवेदन पनि भन्छौँ है। आवेदन पत्रलाई निवेदन पनि भनिन्छ। व्यक्तिले कार्यालयलाई, नर्मल्ली व्यक्तिले कार्यालयका नाममा, होइन, कुनै व्यक्तिले कुनै कार्यालयका नाममा, कार्यालयका, यो कार्यालय भन्नु त सरकारी पनि हुनसक्छ, हेर्नु है, सरकारी, निजी अथवा शैक्षिक संस्था पनि हुनसक्छ, होइन। हामीले धेरैपल्ट निवेदन लेखेका छौँ स्कुले जीवनमा, शैक्षिक संस्था पनि हुनसक्छ। नाममा नर्मल्ली कुनै विषयको माग गरेर, माग वा अनुरोध गरी लेख्ने पत्र। बिदाको माग गर्ने, मागै त हो, अनुरोध भने पनि त्यही होइन र। हामी विद्यार्थी मिलेर अथवा भनौँ न हामी विद्यार्थी मिलेर फलाना फलानामा मैले एकचोटि चिठी लेखेँ, केही काम नगरे नि होइन, 9-10 कक्षामा हुँदा निवेदन लेखेँ आफ्नै आफ्ना क्लासका साथीहरूलाई। यो म सुन्धारानिर, ए काठमाडौँको के अरे सेतो टावर, काठमाडौँ टावरनिर एउटा थियो हाम्रो स्कुल, म पढाइ स्कुल। अनि सायद म 8 कक्षा 9 कक्षामा थिएँ होला। अनि सुशान्त कुमार शर्माजी केही नगर्नु है। अनि कक्षाका साथीहरूलाई मर्निङमा थियो, 8, 9, 10 कक्षा मर्निङमा थियो, बिहान 6 बजीदेखि 11 बजीसम्म हुन्थ्यो। अनि हनुमान ढोका दरबार स्क्वायर, त्यस पछाडि दरबार स्क्वायर नभनौँ, हनुमान ढोकाको सङ्ग्रहालय, छाउनी सङ्ग्रहालय, त्यो भनेको सरकारी सङ्ग्रहालय भयो नि त। अनि त्यहाँ के थाहा भयो भन्दा यो के अरे स्कुलले चिठी लेखिदिएपछि त्यहाँ पैसा पर्दैन भन्ने थाहा भयो। त्यसपछि ल साथीहरू लिएर जाने भनेर निवेदन लेखियो हामीलाई, होइन। शैक्षिक भ्रमण भनौँ अथवा शैक्षिक अवलोकनका लागि फलानु फलानु ठाउँमा जानुपर्ने भएको कारणले गर्दा एउटा चिठी लेखिदिनु भयो भनेर पनि एउटा निवेदन लेख्यो। माग गरे हो नि त त्यो माग गरे होइन। कहिलेकाहीँ त हामी पिकनिक जानु पऱ्यो, स्कुलले यति सहयोग गरिदिनु भनेर पनि माग गरिएला भनेपछि आवेदन पत्र चाहिँ नर्मली के का लागि हो, मागै गर्ने हो, अनुरोधै गर्ने हो, होइन। कतै जब भ्याकेन्सी खुल्यो तपाईँ अप्लाई गर्नुहुन्छ, त्यो निवेदन हो, त्यो भनेको के माग्या हो, जब माग्या हो है। अनि कसैले सरकारी कार्यालयमा जान्छ, ल तपाईँको सरकारी कार्यालयमा कति कमाइ भयो कति खर्च भयो भनेर त्यो विवरण बाँड्न पाइन्छ नि त। हामी के गर्यौँ भन्दा ल यो गएको वर्ष होइन, यो ठाउँ ठाउँमा गएँ अनि धेरैवटा मन्त्रालयमा गयौँ, साथीहरूसँग मिल्यौँ र सोध्यौँ तपाईँको कार्यालयमा कतिजना कम्प्युटर, कतिवटा कम्प्युटर अपरेटरको पद छ, करारमा कतिजना कार्यरत छन्, स्थायी कतिजना छन्, खाली कतिजना छन् भनेर हामीले विभिन्न मन्त्रालयहरूमा गएर पत्र छोडेका हौँ, होइन। तर के गरौँ, लुकाउँछन् हेर्नु है, बडो गाह्रो छ, दरबन्दी नै कम देखाइदिन्छ क्या है।
ठिक छ, अनुरोध गरे हो नि त, त्यो सूचना माग गरे हो, सूचना पाउनुको लागि अनुरोध गरे हो है। ठिक छ, यति कुरा बुझ्नुभयो। प्रयोगका आधारमा कसले प्रयोग गर्ने भन्ने कुरा रहेछ क्या। सरकारी कार्यालयले प्रयोग गर्ने सरकारी पत्र, व्यावसायिक संस्थाले प्रयोग गर्ने व्यावसायिक पत्र, व्यक्तिले प्रयोग गर्ने व्यक्तिगत जीवन हुन त यो पनि व्यक्तिले हो, तर आवेदन पत्र व्यक्तिले मात्रै गर्दैन है। फेरि आवेदन पत्र संस्थाले संस्थासँग पनि निवेदन दिन सक्छ है, बुझ्नुहुन्छ। तर नर्मल्ली चाहिँ व्यक्तिले कार्यालय होइन अथवा संस्थासँग कुनै विषयको माग वा अनुरोध गरेर लेख्ने पत्रलाई व्यक्तिगत आवेदन पत्र भन्दो रहेछ। व्यक्तिले आफ्नो व्यक्तिगत जीवनसँग सम्बन्धित कामका सिलसिलामा कुनै अर्को व्यक्तिलाई पठाउने पत्रलाई व्यक्तिगत पत्र भनिन्छ। दरबन्दी किन लुकाउँछन् भन्नुभयो? हो, दरबन्दी किन लुकाउँछ? करारमा राख्नुलाई हो क्या। दरबन्दी देखाएपछि लोकसेवामा माग गर्नुपर्छ। हेर्नु, हामीले के गर्यौँ भने अख्तियारलाई पनि पदार्थ दिएर होइन, सतर्कता केन्द्रलाई पदार्थ दिएर चिठीहरू ठाउँ ठाउँमा छोडेको थियौँ, त्यो लुकाउँछ, ए दरबन्दी नै छैन भनिदिन्छ होइन। दरबन्दी छ भने खालि करारमा पनि त होइन करारकाहरू हुन्छन्, अनि के करारलाई निकाल्नुपर्छ भन्ने हुन्छ। यसपालि रमाइलो कुरा छ, यसपालि पनि हेर्नु कति ठाउँमा के अरे साथीलाई लोकसेवाले पठाइदियो, कार्यालयले नियुक्ति दिनै मान्नु, तपाईँ यो कार्यालयमा छैन, तपाईँलाई पाएक पर्ने राम्रो कार्यालय पठाइदिन्छु भनेर हेर्नु त यस्तो गरेको छ है यसपालि मात्रै पनि। पोहोर के गर्यो, एकजना साथी 2 महिना कि 3 महिना काम गर्नुभयो महिला साथी, त्यो महिला साथी जहाँ नियुक्त हुनुभयो नि के चाहिँ को हुनुहुँदो रहेछ भन्दा करारको हुनुहुँदो रहेछ। अनि त्यो करारको जागिर जाने भयो भनेर अर्को अफिसमा सरुवा नै गरिदिएको थियो। म सडकमै थिएँ अनि सिंहदरबार नजिकै भयो। सामान्य प्रशासन मन्त्रालयमा गएर बुझ्दाखेरि अर्कैले फेक निवेदन दिएर सरुवा गराएको भन्ने बुझियो होइन। फेक भएपछि त अब हामी त होइन भयो नि, हामी चिठी पठाए निवेदन दिएकै होइन, त्यो पनि के अरे महिलाका लागि 6 महिना त परीक्षणकाल हो र परीक्षणकाल पनि पुगेको छैन भनेर कराएपछि त्यसलाई क्यान्सल गर्न सकिएको थियो क्या। त्यस्तो पनि हुन्छ है। एकजना साथीलाई लुम्बिनीमा लोकसेवाले सिफारिस गर्दैछ, पालिकाले हाजिर गराउनु मानेको छैन। हो त्यही हो, बसन्तजीलाई मलाई थाहा है। त्यो क्लासमा फेरि भन हुनुभएको थियो होइन, त्यो पाइँदैन भन्ने नै होइन। लोकसेवाले वैकल्पिक सिफारिस गरिसकेपछि हाजिर गराउँदैन भन्ने पाइँदैन है, मुद्दा हाल्न पाइन्छ। लोकसेवालाई साथी मलाई तपाईँसँग कुरा हुन्छ भने भन्नु होला है, पालिकाले उसलाई हाजिर गराउन मान्दैन भने तपाईँ लोकसेवालाई भन्नु, यो त लोकसेवाले सिफारिस गरिसकेपछि पाइँदैन, यो लोकसेवालाई निवेदन दिनु भन्नुपर्छ है। उसले लोकसेवालाई निवेदन दिन सक्दैन, किन त्यो गैर कानुनी हो। ल मैले यति कुरा गरेँ र अनलाइन अभ्यास मैले बाँकी कुरा भोलि गरौँला, ए ठिक छ, बाँकी कुरा भोलि गरौँला।